दशैंको मुखमा काठमाडौँ बाहिरका विभिन्न जिल्लाबाट र राजधानीमा खसीबोका ल्याउँदा मरेको पनि खसीबोका मासु बजारसम्म पुग्ने गरेको रहस्य खुलेको छ। पशुपक्षी विकास मन्त्री सन्तकुमार थारु नेतृत्वको अनुगमन टोलीले आकस्मिक छड्के चेक जाँच गर्दा काठमाडौँको नागढुङ्गाबाट 28वटा मरेको खसीबोका बरामद गरेपछि यस्तो रहस्य खुलेको हो। बिहिबार पशुपक्षी विकास मन्त्री सन्तकुमार थारूले छड्के निरीक्षणका क्रममा मरेका 28 खसीबोका नियन्त्रणमा लिएका छन्। नेपालगञ्जबाट काठमाडौँ आइरहेको ना 5 ख 1682 नम्बरको गाडीमा रहेका मृत 28 खसीसहित गाडी चालकलाई काठमाडौँको नागढुङ्गामा पक्राउ गरिएको छ। मरेका खसीको मासु काठमाडौँमा बिक्री गर्न ल्याउने समित मुकेशीलाई कारबाही गर्न निर्देशन दिएको मन्त्रीका प्रमुख प्रेस सल्लाहकार गोविन्द प्रसाद घिमिरेले जानकारी दिनुभयो। मन्त्रीले थालेको छड्के अनुगमनका क्रममा नेपालगञ्जबाट समित मुकेशीले काठमाडौँ ल्याउँदै गरेका 42 खसीमध्ये 28वटा मरेको अवस्थामा भेटिएको थियो। काठमाडौँको कलङ्कीमा रहेको खसी बजारमा अनुगमन गरेर पशुपक्षी विकास मन्त्री सन्तकुमार थारु र राज्यमन्त्री गोमा कुँवर सहितको टोली छड्के निरीक्षणका लागि नागढुङ्गा पुगेको थियो। खसीबोका ल्याएको मेट्रो गाडीमा निरीक्षण गर्दा 28 मृत खसी यात्रुवाहक बसको डिक्कीमा फेला परेको हो। चितवन क्वारेन्टाइन चेकपोस्टका मुख्य अधिकृतले पनि लापरवाही गरेको भन्दै उनलाई पनि तत्काल विभागीय कारबाही गर्ने मन्त्री थारूले बताएका छन्। मन्त्रीले भने, चितवनको क्वारेन्टाइनले पनि ठूलो गल्ती गरेको छ, त्यहाँका मुख्य अधिकृतलाई कारबाही गर्न पनि मैले निर्देशन दिएको छु। चाडपर्वका बेला राजधानी बाहिरबाट अत्याधिक मात्रामा मरेका पशुपक्षी ल्याइने गरेको हुनाले आफूले स्थलगत रूपमा छड्के अनुगमन गरेको मन्त्री थारूले बताएका छन्। चाडपर्वलाई केन्द्रित गरी अबका केही दिन बजार अनुगमनलाई तीव्रता दिने उनको भनाइ छ।
विशेष त हामी छड्के अनुगमनमै आएको र यो छड्के अनुगमनमा आइपुग्दा नेपालगञ्जबाट मेट्रो गाडीमा आएको 28वटा खसी त्यहीँबाट नियतवश रूपमा मरेर हालिएको यो सबै देखिन्छ यसो हेर्दाखेरि। त्यस कारणले अब यसरी ल्याइएका आम नेपाली जनता र आम नेपाली नागरिकहरूलाई यो मरेको मासु खुवाउने जस्ता मानव शरीरमा हुने हानिकारक कुराहरू जे भइराखेको छ, यसको निम्ति हामीले जसरी अब ल्याइएको कुराहरू छ, यो मरेको बाख्राहरू खसीहरू ल्याइएको छ, यसको निम्ति हामी सशक्त ढङ्गबाट कारबाही गर्छौँ र यो सम्बन्धित जो जो यो मन्त्रालय अन्तर्गतका विभागहरूका जो केन्द्रीय अनुगमन टोली अब यहाँ उपस्थित भएको देखिँदैन, उसको पनि अलि हेलचेक्राइ भएको छ। जो अनुगमनमा खटिएको केन्द्रीय टोलीहरू छ लगायत विभाग अन्तर्गतका निर्देशनालयहरू छ, बजार प्रबन्धन निर्देशनालय जसले अब केन्द्रीय जसको नेतृत्वमा केन्द्रीय अनुगमन टोली बनाइएको छ, तिनीहरूलाई अब
काठमाडौँको कलङ्कीमा रहेका खसी सङ्कलन तथा बिक्री केन्द्रमा अनुगमन गर्न गएका मन्त्री थारूले एउटा रोगी खसीलाई डम्पिङ गर्न निर्देशन दिएका छन्। रोगी र मर्न लागेको खसी बिक्री नगर्न र त्यसलाई नष्ट गर्न निर्देशन दिएको मन्त्री थारूले बताएका छन्। त्यस्तै खसीको स्वास्थ्य परीक्षण गरेर स्वस्थ खसीको सिङमा हरियो रङ र अस्वस्थ खसीको सिङमा रातो रङ लगाउन निर्देशन दिएका छन्। कलङ्कीको खसी बजार त्यति अव्यवस्थित भने नदेखिएको मन्त्री थारूको भनाइ छ।
यो अनुगमनमा पहिलो कुरा त जसरी हामीले स्वच्छ मासु आम नेपाली नागरिकले खानुपर्छ भन्ने कुरा हो, किनकि अघि मात्र हामी एउटा खसीको चेक जाँच गऱ्यौँ, एउटा खसी चेक जाँच गर्दाखेरि अब स्वस्थ देखिएको छ, अर्को खसी चेक जाँच गर्दाखेरि निरोगी देखिएको छ। त्यस कारणले स्वच्छ मासु खानुपर्छ भन्ने कुरा नै मुख्य कुरा हो र निरोगी खसीको मासु बेच्नु हुँदैन। यदि निरोगी मासु कसैले बेच्छ भने अब त्यसलाई अब कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने हो।
काठमाडौँका मासु पसलमा मरेका खसी कुखुराको मासु बिक्री हुने भए पनि फितलो कानूनका कारण नियन्त्रणमा आउन सकेको छैन। पशुपक्षी ऐन 2055 र नियमावली 2056मा मरेका पशुपक्षीको मासु बिक्री गर्नेलाई 500 रुपैयाँदेखि 5000सम्म जरिवानाको व्यवस्था गरिएको छ।